आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। देशको रियल फेस जति जर्जर छ, देशभित्र राजनीतिक अभ्यास गरिरहेका दलहरूको फेस त्यत्तिकै जर्जर छ भन्नका लागि प्रशस्त उदाहरणहरू छन्। यही अवस्थाबीच पछिल्लो एउटा राजनीतिक घटनाक्रम जो देशको सबैभन्दा पुरानो र सबैभन्दा ठूलो दलभित्र भयो कि उसको 13औं महाधिवेशन नेपाली कांग्रेसको, त्यो सन्दर्भमा वरिपरि रहेर देशको राजनीतिमा विभिन्न किसिमका अड्कलबाजी, टीका टिप्पणी, समीक्षा, आलोचना भइ नै रहेको छ यस समयसम्म कि नेपाली कांग्रेसको 13औं महाधिवेशनले देशको एउटा ठूलो दललाई कस्तो आकारमा पायो र त्यस दलमा जस्ता नेतृत्व आएका छन् तिनबाट देशले प्राप्त गर्न सक्ने के हुन सक्ला भन्ने समीक्षा पनि उत्तिकै हुने गरेको छ। बजार हल्लाले बोल्दछ कि नेपाली कांग्रेसको 13औं महाधिवेशनले निकै बुढाखाडा मान्छेहरूलाई फेरि एकपटक अखडाको रूपमा जम्मा गरिदिएको छ कि मानिसहरूले आमूल परिवर्तनका लागि युवाहरूका माझ प्रशस्त आश गरेको समयका बीच यो परिणाम आएको छ। यद्यपि कांग्रेसभित्र केही युवाहरूको पनि जित भएको छ र ती युवाहरू थोरै सङ्ख्यामा मात्र भए पनि तिनको प्रभाव आगामी राजनीतिमा साँच्चीकै प्रभावशाली रहनेछ भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ। यही सेरोफेरोमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नवनिर्वाचित केन्द्रीय सदस्य तथा युवा नेता प्रदीप पौडेललाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद प्रेमजी।
तपाईँलाई बधाई नवनिर्वाचित केन्द्रीय सदस्यलाई।
हजुर, धन्यवाद।
प्रदीपजी, म सिधै त्यो युवा भन्ने शब्दमा जोडिएर एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ कति वर्षको हुनुभयो?
म 4 दशकको हाराहारीमा पुगिसकेँ।
40 वर्ष पुग्नुभयो।
हजुर।
40 वर्षसम्म तपाईँ यो बिचमा अरू कुनै पेसा क्षेत्रसँग आबद्ध हुनुहुन्थ्यो कि पुरापुर राजनीतिमा बिताउनु भयो?
मतलब अब विद्यार्थी हुँदा पढ्ने पनि एउटा कुरा थियो होला, तर प्राथमिकताको विषय राजनीति नै रह्यो भनौँ। विद्यार्थी आन्दोलनमा पनि एकदमै सम्पूर्ण रूपमा सक्रिय भइयो र त्यसपछि विद्यार्थी आन्दोलनबाट बाहिरिसकेपछि पार्टी राजनीतिमा प्रवेश गरेपछि पनि मेरो प्राथमिकताको विषय सबभन्दा सक्रिय भएको क्षेत्र यही नै हो।
कति पढ्नु भएको छ?
मैले मास्टर्स गरेको छु।
अब राजनीति तपाईँको यो जीवन तपाईँका सपनाहरूमा केन्द्रित रहेर आजको यो सेटमा कुराकानी गर्दछौँ हामी। लाली जीवनको लाल समय नै गइरहेछ, गइरहेछ, गइरहेछ राजनीतिमा। तपाईँले आजसम्म गर्नुभएको यो लामो राजनीतिको यो सङ्घर्षले के चाहिँ योगदान दियो जस्तो लाग्छ?
यही नै गरेँ भनेर अब ठ्याक्कै भनिहाल्ने, एकदमै ठुलो उपलब्धि नै देखाइहाल्ने ठाउँ त छैन, तर अहिले पनि एकदमै गरेर देखाउने भूमिका अझै पनि प्राप्त भइसकेको छैन। एक ढङ्गले अनटेस्टेड जस्तो स्थितिमा छु व्यक्तिगत रूपमा म भन्दा। त्यसकारण टेस्ट हुँदाको अवस्थामा पनि फेरि गर्न सकिएन भने त्यो चाहिँ ठुलो पछुतोको विषय हुन्छ।
त्यो गर्ने ठाउँसम्म पुग्नै बाँकी छ,
मतलब सार्वजनिक जिम्मेवारी अहिलेसम्म त्यस्तो प्राप्त भएको छैन। पार्टी सङ्गठन अथवा पार्टीमा आबद्ध अरू भातृ सङ्गठनको जिम्मेवारी लिएको अवस्था हो। त्यसले आम जनतामा इम्प्याक्ट पर्ने गरी, देशले नै ठुलो उपलब्धि महसुस गर्ने गरी त्यस्तो काम गर्ने निश्चित पाइएको छैन भन्नुपर्छ भन्ने लाग्छ मलाई।
अवसर पाइएको छैन। तर राजनीतिमा पाउनु र गुमाउनुको अवश्य पनि सम्बन्ध हुन्छ, होइन?
मतलब यसलाई कसरी परिभाषित गर्ने? सुशील कोइराला जीवनमा कहिले पनि आफ्ना स्वार्थहरूसँग जोडिनु भएन। उहाँले जस्तै राजनीति बुझ्दा चाहिँ अलि राम्रो हो, त्यसरी सबैले बुझ्छन् भन्ने मलाई लाग्दैन, अथवा त्यस्तो अन्तर्राष्ट्रिय जगतमा पनि थुप्रै उदाहरणहरू छ। तर हाम्रो मनोविज्ञान के छ भने राजनीति पाउनका निम्ति गर्नुपर्छ, त्यो पनि आफूले पाउनका निम्ति। आफ्ना स्वार्थहरूसँग जोडिएर राजनीति गर्ने मनोवृत्ति बढेको अवस्था छ। त्यसैले त्यही परिभाषालाई अनुसरण गर्ने हो भने फेरि हामीले पनि समाजलाई या देशलाई के पनि दिन सकिँदैन। अथवा परिभाषा अलि फराकिलो बनाउने, परिभाषा शाश्वत बनाउने, राजनीति समाजलाई दिनका निम्ति हो अथवा अरूका निम्ति योगदान गर्नका निम्ति अथवा चाहिँ अरूका निम्ति आफूलाई समर्पित गर्नका निम्ति राजनीति गर्ने हो भन्ने मान्यतालाई स्थापित गर्ने हो भने चाहिँ केही दिन सकेको अथवा केही योगदान दिएको स्थिति निर्माण गर्न जरुरी हुन्छ।
तर तपाईँले भने जस्तो नेपाली राजनीतिमा त हामी भोगिरहेका छैनौँ कि केही दिनको लागि अथवा अरूको जीवन, अरूको प्रगति, देशको उन्नतिका लागि राजनीति गरिन्छ, यो त पुष्टि भएन।
मतलब हाम्रो अभ्यास चाहिँ समाजलाई दिने भन्दा पनि आफू एउटा पावर सेन्टर बनेर आफू र आफ्नाहरूका लागि मात्रै त्यो राजनीतिक पोजिसनलाई उपयोग गर्ने त्यस्तो खालको स्थिति पनि देखिएको छ। अब व्यक्ति आफै कति आत्मनिर्भर भएर राजनीति गर्ने हैन, आफू बाँच्नका निम्ति पनि त केही गर्नुपर्छ। आफू बाँच्ने निश्चित आधार निर्माण गरेर बाँकी समय समाजलाई दिने, देशलाई दिने, राजनीति का निम्ति खर्च गर्ने यो एउटा विषय पनि हुन सक्छ। यो पनि अहिले व्यापक बहसको विषय भइरहेको छ। होल टाइमर क्याडरले, कार्यकर्ताले चाहिँ कसरी बाँचिरहेको छ त? आफू बाँच्ने अरू कुनै उपाय नभइसकेपछि राजनीतिभित्रको पोजिसन प्रयोग गरेर बाँच्ने कोसिस गरिरहेको अवस्था पनि छ। तर हाम्रो अभ्यास चाहिँ समाज केन्द्रित, समाजको स्वार्थ केन्द्रित भएर चाहिँ राजनीतिमा सक्रिय रहने भन्दा आफू केन्द्रित भएर सक्रिय बनेको, आफ्ना स्वार्थहरूलाई पूर्ति गर्नका निम्ति चाहिँ राजनीतिलाई प्राथमिक विषय बनाएको त्यस्तो आरोप हामीले खेप्न परिरहेको छ। त्यो चाहिँ
र यसमा सत्यता पनि छ।
मतलब सबै मान्छे त्यसरी छन् म स्वीकार्दिनँ। मूल कुरा नीतिगत रूपमा नै, मुद्दागत रूपमा नै राजनीतिले समाजलाई केही दिन सकेन, समाजको स्वार्थलाई राजनीतिले एड्रेस गर्न सकेन। राजनीति अहिले 12 कक्षा पढिरहेको विद्यार्थीले निर्वाचनमा भोट हाल्न पाउँछ, करिब 18 वर्ष पुगेको हुन्छ। राजनीतिक पार्टीहरूको घोषणापत्र उसले पढ्यो र त्यसका आधारमा चाहिँ भोट हाल्ने उसले सोच बनायो भने आफ्नो स्वार्थ त्यो घोषणापत्रभित्र कहाँ छ त? उसले खोज्दै जाँदा कसैको घोषणापत्रमा पनि आफ्नो स्वार्थ नभेट्न सक्छ। त्यसैले नेपालको राजनीति समाजमुखी, समाजको स्वार्थमुखी, समुदायको स्वार्थमुखी भइरहेको छैन। नेपाली जनताको अथवा नेपाली युवाको आवश्यकतामुखी भइरहेको छैन। त्यसैले राजनीतिले प्राथमिकतामा राख्नुपर्ने विषय जे जे हुन् त्यो प्राथमिकतामा राख्न सकिरहेको छैन। त्यस कारणले पनि मान्छेले समय दिइरहेको छ, इमान्दारीपूर्वक काम गरिरहेको छ, तर समाजले केही पनि पाएको छैन। त्यसैले मूल रूपमा राजनीतिक मुद्दा समाजमुखी बनाउन सकेका छैनौँ हामीले। त्यसैले समाजको स्वार्थमुखी बनाउन सकेका छैनौँ। अहिले संसारमा सबभन्दा बढी शोषण नेपाली युवामाथि भइरहेको छ। अत्यन्त जोखिमपूर्ण काम नेपाली युवाले गरिरहेका छन्। त्यो हाम्रो राजनीतिको प्राथमिकतामा पर्न जरुरी छैन। त्यसैले नेपाली युवाले जुन श्रम र मेहनत गरेका छन् त्यो अरू नै देश बनाउनका निम्ति गरिरहेका छन्। हाम्रो देश बनाउनका निम्ति उनीहरूको श्रम, मेहनत, पसिना उपयोग गर्ने सन्दर्भमा हामीले निश्चित योजना बनाउन जरुरी छ। ती विषयहरूमा नेपालको राजनीति राजनीतिक बहस भइरहेको छैन।
छैन, किन होला?
मतलब परम्परागत ढङ्गबाट राजनीति चल्यो। राजनीतिले नयाँ परिवेशमा नेपाली समाज फेरियो, नेपाली समाजको स्वार्थ फेरियो, नेपाली समाजको स्वरूप पनि फेरियो, तर हामीले आफ्ना डकुमेन्टहरू फेरेनौँ। त्यसैले जस्तै नेपाली कङ्ग्रेसको सन्दर्भमा बीपी कोइरालाले 7 सालदेखि 15 सालसम्म नेपाली समाजको स्वार्थहरू जोडेर नेपाली समाजमा विद्यमान विभेदहरूलाई अन्त्य गर्ने अभियानका रूपमा नेपाली कङ्ग्रेस पार्टीको एउटा मुभमेन्ट उहाँले चलाउनु भएको थियो। सबै डकुमेन्टहरूमा नेपाली समाजका मुद्दाहरू समावेश भएका थिए, नेपाली जनताको, नेपाली समाजको स्वार्थहरू समाविष्ट थियो। तर आज हामीले तिनै डकुमेन्टका आधारमा काङ्ग्रेस चलाइरहँदा समाज 7 सालबाट 72 सालमा धेरै काचुली फेरिसक्यो, समाजै परिवर्तन भइसक्यो, तर हामीले आफ्नो डकुमेन्ट परिवर्तन गर्न सकेनौँ, समय सापेक्ष बनाउन सकेनौँ। बीपी कोइरालाको मूलभूत विषय अथवा बीपी कोइरालाको लोकतान्त्रिक समाजवादको दर्शनलाई चाहिँ परिवर्तन गर्न आवश्यक छ, त्यो मैले भनिरहेको छैन, तर त्यससँग जोडिएका सन्दर्भहरू फेर्न जरुरी छ। अहिलेको परिवेश अनुसार, अहिलेको सन्दर्भ अनुसार बनाउन जरुरी छ। त्यसकारण हामीले पुरानै डकुमेन्टका आधारमा नेपाली कङ्ग्रेस सञ्चालन गर्दै गर्दा त समाज एकातिर, कङ्ग्रेस अर्कोतिर हुन्छ। त्यसकारणले राजनीतिभित्र नेपाली जनताको खास स्वार्थको विषय बहसमा आउन सकेन, प्राथमिकतामा पर्न सकेन, मुद्दामुखी राजनीति हुन सकेन, समृद्धिमुखी राजनीति हुन सकेन। हामीले एकदमै अन्तर्राष्ट्रिय जगतबाट विभिन्न वादहरू हामी नेपालमा भित्र्यायौँ अनि त्यसकै कपी पेस्ट गरेर हामीले राजनीति गऱ्यौँ। हाम्रो कङ्ग्रेसमै पनि हाम्रो आदर्श हो बीपी कोइराला। बीपी कोइराला अत्यन्त परिवर्तनमा विश्वास गर्नुहुन्थ्यो, परिवर्तनलाई आत्मसात गर्ने नेता हुनुहुन्थ्यो।
तर हामी बीपी कोइरालाले जे भन्नुभयो त्यो घोक्यौँ भने मात्रै, रटान गरेर चाहिँ त्यो अनुसार आफूलाई प्रस्तुत गर्न सक्यो भने मात्रै बीपीवादी भइन्छ भन्ने हाम्रो पनि त्यस्तो जडवादी सोच छ। त्यसैले यो विषयहरू, नेपाली समाजका विषयहरूलाई चाहिँ राजनीतिको प्राथमिक मुद्दा बनाउन नसकेका कारण यो अवस्था सिर्जना भएको।
अथवा यसो पनि भनौँ कि तपाईँले जोड्नु भएको नाम बीपी कोइराला वा एमाले भित्र मदन भण्डारीको जनताको बहुदलीय जनवाद अथवा अर्को पार्टीभित्र मार्क्सवादको अर्को पुरानो ढर्रा धागो, हामी त्यही धागोमा झुन्डिरहेका छौँ जुन धागो 2007 साल सेरोफेरोको थियो अथवा 2000 त्योभन्दा पछिल्ला केही चरणका थिए होलान्। त्यो परिवर्तन गर्ने आँट युवाहरूले पनि गरेनन् भन्न सकिने आधार हामीसँग छन् नि यति बेला।
मतलब हामीसँग पनि
जस्तो कि युवाहरू जोखिम लिन तयार छैनन्।
मतलब त्यो एउटा जस्तै दुईटा कुरा हुन्छ। यदि विषयहरूसँग जोडेर पुरानाभन्दा फरक ढङ्गबाट आफूलाई प्रस्तुत गर्न सकिएन भने पुरानाहरूसँगै मिलेर अथवा परम्परागत गुटकै फेरो समाएर राजनीतिको पोजिसनमा पुग्न बाध्य हुनुपर्छ। हामीले पनि प्रष्ट दृष्टिकोण, एउटा फेरिस्त योजना हामीले राजनीतिमा प्रस्तुत गर्न सकेनौँ। यदि समस्याहरू हामीले उठायौँ तर समाधानको उचित उपाय पनि हामीले दिन सकेनौँ।
तपाईँ एउटा कुरा स्वीकार्नुहुन्छ कि नेपाली राजनीतिको मेन स्ट्रिममा जति पनि युवाहरू प्रवेश गरेका छन् तिनले आफ्नो विचार, आफ्नो सिद्धान्त, आफ्नो धारणा अथवा आफ्नो अलग पृष्ठभूमि, आफ्नो अलग परिचय स्थापित गर्न सकेनन्।
मतलब त्यो हाम्रो पक्षमा चाहिँ त्यो हाम्रो कमजोरी हो। यदि त्यस्तो अलग परिचय अथवा फरक ढङ्गले काम गर्ने शैलीको प्रस्तुति हुन सकेको भए कुनै पनि राजनीतिक दलभित्र हाम्रो आवश्यकतालाई कसैले नकार्नै सक्दैनथ्यो। चाहना नभए पनि हामीलाई स्वीकार्नु पर्थ्यो अथवा त्यसरी प्रस्तुत हुनेलाई स्वीकार्नु पर्थ्यो, किनकि हरेक दलभित्र दलका कार्यकर्ताले र नेपालका समग्र जनताले परिवर्तन खोजिरहेका छन्, परिवर्तनको आत्मसात गर्न खोजिरहेका छन्।
जस्तो कि म तपाईँलाई नै उदाहरणको रूपमा नेपाली राजनीतिको यो सिनारियोमा प्रस्तुत गर्छु कि तपाईँ अघिल्लो कङ्ग्रेसको समितिमा, केन्द्रीय समितिमा पनि मनोनित सदस्य हुनुहुन्थ्यो होइन?
म पछिल्लो एक वर्ष, पछिल्लो 4 वर्षपछि मनोनित गर्नुभएको थियो।
त्यसपछि यसपटक तपाईँ निर्वाचित हुनुभयो। तपाईँले त्यो अघिल्लो स्टेपलाई आफ्नो पछिल्लो स्टेपसँग जम्प गर्ने कुनै उपायको रूपमा जोखिम त लिने कोसिस गर्नु भएन। तपाईँसँग अघिल्लो कार्य समितिमा बसिसकेको अनुभवको आधारमा अब सदस्य भएको हिसाबले हामी तपाईँसँग के आश गर्ने परिवर्तन?
मतलब अघिल्लो पटक कार्य समितिमा बस्ने जुन अवसर प्राप्त भयो त्यसले चाहिँ केही अनुभवहरू बढाएको छ। हामी आफै पनि राजनीतिमा टिकिरहने हो, फरक ढङ्गबाट आफ्नो प्रस्तुति देखाउन चाहने हो भने हामीले पुरानो शैलीबाट चलेर सम्भव छैन। हामीले केही नयाँ कुरा दिन सक्नुपर्छ। यदि आफूलाई साँच्चै युवा अथवा खास चाहिँ म केही गर्न सक्छु भन्ने एउटा मेसेज बाहिर दिन खोज्ने हो, चाहने हो भने, आफ्नो करियरसँग जोडेर आफूलाई प्रस्तुत गर्ने हो भने हामीले केही फरक कुराहरू दिन सक्नुपर्छ। कि त हामीले भन्न सक्नु पर्यो नेपाली समाज एकदमै समृद्ध भइसक्यो, समाजमा कुनै खालको समस्या छैन, नेपाली हो नेपाली
त्यही प्रश्न हो कि राजनीति टिक्नको लागि गरिन्छ, बिक्नको लागि गरिन्छ कि बदल्नको लागि गरिन्छ?
होइन, पक्कै पनि गर्न चाहिँ बदल्नका लागि पर्छ। राजनीति समाज बदल्नका निम्ति, समाजलाई समृद्ध बनाउनका निम्ति, समाजमा विद्यमान शोषणलाई अन्त्य गर्नका निम्ति, विभेदलाई अन्त्य गर्नका निम्ति र समाजमा भएको असमानतालाई अन्त्य गर्नका निम्ति राजनीति गर्ने गरिन्छ, न्यायका निम्ति राजनीति गर्ने गरिन्छ। तर त्यो सबैले गर्न सक्छन् भन्ने छैन। जसले गर्न सक्छ त्यो स्थापित हुन्छ, त्यो नेता हुन्छ। र नेपाली समाजले खोजेको पनि त्यो शैली, त्यो प्रवृत्तिको नेता हो। त्यसैले त्यो प्रवृत्ति अङ्गीकार गरेर अगाडि बढ्न सकियो भने नेपाली राजनीतिमा कुनै पनि पार्टीमा आफ्नो स्थान सुरक्षित गर्न सकिन्छ। तपाईँले अघिल्लो केन्द्रीय समिति र यो केन्द्रीय समितिसम्मको यात्रा को सन्दर्भमा जुन कुरा राख्नुभयो त्यो विषयमा अघिल्लो केन्द्रीय समितिमा बस्दा जुन अनुभव भयो त्यो सिकाइले यो केन्द्रीय समितिमा अलिकति विषयवस्तुहरूलाई उठाउने, त्यो परम्परागत चाहिँ पद्धतिलाई तोड्ने विषयमा एउटा आत्मविश्वास जगाएको छ। त्यो पक्कै पनि त्यसले चाहिँ यो अहिलेको केन्द्रीय समितिको प्रवेशलाई चाहिँ अझ बढी पहिचानमुखी बनाउने, सुधार उन्मुख दिशातिर काम गरेको एउटा प्रष्ट खाका निर्माण गर्नमा सहयोग गर्छ भन्ने मलाई लाग्छ।
कङ्ग्रेसको 13औं महाधिवेशनले यसपटक जुन खालको केन्द्रीय समिति निर्माण गरेको छ, निर्वाचित गरेको छ। चिया पसलहरूमा, बजारतिर देशैभर हल्ली खल्ली छ कि यो पुरानै बुढाखाडाहरूले अखडा जमाएको पार्टी भयो। अघि तपाईँले 7 सालको कुरा उठाउनुभयो, 7 सालदेखि यहाँसम्म तानिएको लहर हो, तानिएको एउटा तन्किने डोरी जस्तो भयो कङ्ग्रेस। हामीले विषम परिवर्तनको जो अपेक्षा गरेका थियौँ एउटा दलसँग देशको सबैभन्दा ठुलो, त्यो चाहिँ अब पुरा हुन कठिन भयो। अझ यस्ता तत्त्वहरू निर्वाचित भए कि जहाँ हामी फर्केर 47 सालतिर जाउँ भन्ने तत्त्वहरू पनि त्यहीँभित्र आए। विविध आरोप, चारित्रिक विविध प्रश्नहरू छन्। यस्तो समिति निर्वाचित भइसकेपछि त्यसको एकजना सदस्यका रूपमा तपाईँ जाँदै गर्दा तपाईँले के गर्छु जस्तो लाग्छ?
मतलब यो महाधिवेशन प्रतिनिधि जो महाधिवेशनमा सहभागी हुनुहुन्थ्यो उहाँहरू आफै पनि नेता हो। उहाँहरू तल्लो निकायमा निर्वाचनबाट निर्वाचित भएर आउनुभएको छ। धेरैजनाले पत्याएर विश्वास गरेर उहाँहरू महाधिवेशनमा आउनुभएको हो। उहाँहरूले गरेको फैसला, उहाँहरूले गरेको निर्णय लाई अब आत्मसात गर्नुपर्ने हुन्छ, स्वीकार्नुपर्ने हुन्छ। त्यो एउटा प्रक्रियागत ढङ्गबाट भएको निर्णय हो। त्यसैले यो कस्तो मनोविज्ञान देखिन्छ भने पुराना र नयाँहरूको संयोजन गराइदिन खोजेको जस्तो। मतलब अब ठ्याक्कै पुरानोको तुलनामा नयाँको सङ्ख्या अत्यन्त न्यून छ, तर मलाई लाग्छ यो हाम्रो लागि अवसर हो। हामी केही थोरै हुन सक्छौँ, तर चाहिँ सही कुरा थोरैले पनि चाहिँ उठाउन सक्यौँ भने त्यसले चाहिँ एउटा माहौल निर्माण गर्न सक्छ अथवा आफ्नो पहिचान बनाउने कुरामा अझ बढी त्यो अवस्था अनुकूल हुन सक्छ। अब हामी नै कम्प्रोमाइज गर्दै गयौँ, हाम्रो आवाज सानो हुन सक्छ, हामी थोरै मान्छे थियौँ, त्यसैले परिणाममुखी नहुन सक्छ भनेर हामी नै कम्प्रोमाइज गर्दै गयौँ भने त्यो बेलामा हामी आफ्नो राजनीति पनि सक्छौँ र काङ्ग्रेसलाई पनि नयाँ दिशा दिने अवस्था बन्न नसक्ने स्थिति हुन सक्छ। त्यसैले मलाई लाग्छ पुरानै मान्छे पनि पुरानै शैलीले चल्छ भन्ने छैन, नयाँ तरिकाबाट सिकेर चल्न सक्छ। तर सही विषयहरू, आवश्यक विषयहरू, समाजले देशले खोजेका मुद्दाहरूलाई काङ्ग्रेसको प्लेटफर्ममा उठाउने सन्दर्भमा हामीले चाहिँ विशेष भूमिका गर्नुपर्छ।
यो शब्द अन्धा भन्ने शब्द प्रयोग गर्न नचाहेर पनि म प्रयोग गरिरहेको छु कि कङ्ग्रेसको यसपटकको निर्वाचनपछि त्यो अन्धाहरूले हात्ती छामेको जस्तो भयो अथवा ऊँट जस्तो भयो भन्ने प्रतिक्रिया दिन मिल्छ कि विचारधाराको हिसाबले, सिद्धान्तको हिसाबले, अथवा अहिले नै स्पष्ट कुरा गर्ने हो भने हिन्दू धर्म चाहिन्छ नै भन्ने मानिसहरू अथवा सङ्घीयता विरोध गर्ने मानिसहरू अथवा सङ्घीयता र गणतन्त्रको समूल त्यही जगमा उठेका तपाईँहरू,
मतलब तपाईँले भन्नुभयो जस्तो मुद्दा मुखी बनाएर कसैले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गरेन। अब
तपाईँ मान्नुहुन्न खुमबहादुर खड्काले मुद्दामुखी मुद्दाविहीन भएर चुनाव जित्नुभयो?
होइन, मतलब त्यही मुद्दासँग जोडिएर उहाँले पनि चुनाव जित्नु भएको होइन। यो संविधान बदल्ने, यो संविधान कार्यान्वयन नगर्ने, मलाई लाग्छ
त्यसको लागि कुनै भित्तामा लेख्नु पर्थेन कि खुमबहादुर खड्का हिन्दूवादी भनेर?
होइन, मतलब हरेक उम्मेदवारले यो संविधान कार्यान्वयन गर्ने, यो संविधान कार्यान्वयनका निम्ति विशेष अभियान चाल्ने भनेर नै निर्वाचनमा प्रतिस्पर्धा गर्नुभएको छ। नेपाली कंग्रेसको नेतृत्वमा संविधान जारी भयो, जारी भएको संविधान कार्यान्वयन गर्ने अभियानको नेतृत्व पनि हामीले लिनुपर्छ। त्यो नेतृत्व लिनका निम्ति मलाई निर्वाचित गर भनेर हरेक सभापतिदेखि सदस्यसम्म लड्नु भएको सबैले भन्नुभएको छ। तपाईँले भन्नुभएको जस्तो विषय फेरि त्यसलाई पुनर्विचार गर्ने अवस्थामा यो संविधान कार्यान्वयन हुन सक्दैन। त्यसैले मूल कुरा संविधान कार्यान्वयन गर्ने अभियानको नेतृत्व हामीले गर्छौँ भनेर हामी सबैले भनेका छौँ। त्यो हिजो ती विषयहरूमा हाम्रो पार्टीभित्र बहस नभएको होइन, ती विषयहरूलाई एकदमै प्रक्रियागत ढङ्गले अस्वीकार गरिएको अवस्था पनि होइन। त्यसैले अहिले जहाँ पुगेको छ त्यहाँबाट पछाडि फर्कने अवस्थै हुँदैन, त्यहाँबाट अगाडि जाने, यो संविधानलाई कार्यान्वयन गर्ने, नेपाललाई समृद्ध बनाउने अब काङ्ग्रेसको चाहिँ योजना त्यो मात्रै हुनुपर्छ।
तपाईँ आत्मा साक्षी राखेर बताइदिनुहोस्, मन खोलेर बताइदिनुहोस्, यी पात्र र प्रवृत्तिहरूको बीचमा संविधान कार्यान्वयन गराउनै पर्छ भन्ने हाम्रो माग, हाम्रो चाहना, हाम्रो सपना पुरा होला?
मतलब मेरो विचारमा के लाग्छ भने जस्तै यो कुरा भित्रभन्दा बाहिर बढी उठेको छ, पुनर्विचारको निम्ति त्यस्तो अवस्था बन्छ भन्ने मलाई लाग्दैन। म अब तपाईँको पब्लिक चाहिँ फोरममा आएर म यो कुरा भनिरहेको छु। म इन्टरनल्ली आफ्नो कङ्ग्रेसको प्लेटफर्मभित्र चाहिँ आफूलाई लागेको यी विषयहरूमा आफूलाई लागेको चाहिँ सन्दर्भ मुद्दालाई म प्रष्ट ढङ्गले राख्छु। म जस्तै प्रष्ट ढङ्गले राख्ने थुप्रै मान्छेहरू हुनुहुन्छ। त्यसैले अब ती विषयहरूमा पुनर्विचार गर्ने कुनै पनि सम्भावना छैन।
तपाईँलाई त्यस्तो लाग्छ हैन?
होइन, वास्तविकता नै त्यो हो। जारी भएको संविधानलाई कार्यान्वयन गराउने काङ्ग्रेसको अर्जुन दृष्टि हुनुपर्छ। जुन केही अधिकारको क्षेत्रमा अपूर्णता देखिएको छ, त्यसलाई पूर्णता दिलाउनका निम्ति कांग्रेसले नै पहल गर्नुपर्छ। किनकि कांग्रेस विद्यमान विभेदलाई अन्त्य गर्नका निम्ति चाहिँ कुनै पनि पक्षबाट, अधिकारको पक्षबाट कसैमाथि भएको अन्यायलाई अन्त्य गर्नका निम्ति जन्मिएको पार्टी हो। त्यसैले अधिकारको पक्षबाट अहिले पनि कोही विभेदमा परेको छ भने त्यसो हुन दिनु हुँदैन। अधिकारको पक्षबाट यो संविधान अपूर्ण छ भने यसलाई पूर्णतातिर लिएर जानुपर्छ। अझै पनि जातीय आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा, भूगोलको आधारमा कसैमाथि विभेद छ भने त्यसलाई अन्त्य गरिनुपर्छ। तर त्यो सन्दर्भ बाहेक अरू सन्दर्भमा अब परिवर्तन गरेर अगाडि जाने अवस्था छैन।
कङ्ग्रेस तपाईँले भने जस्तै जान्छ वा कङ्ग्रेस विविध विचारहरूको जितमा उभिएको एउटा दल भएको छ। पछिल्लो उसको महाधिवेशनबाट उसका विचारहरू आगामी दिनले देखाउँदै जालान्। हामी हेर्दै र रिपोर्टिङ गर्दै जनतालाई सुनाउँदै बुझाउँदै जाउँला। तर एकजना युवा केन्द्रित राजनीतिको विषयवस्तुमाथि प्रवेश गरिरहेको हुनाले तपाईँ के देख्नुहुन्छ आफ्नो भविष्य राजनीतिमा?
मतलब यो चाहिँ इन्ट्रेस्टसँग, मान्छेको रुचिसँग पनि जोडिएको विषय हो। पुस्तकै पढ्दा पनि म चाहिँ एउटा राजनेताको बायोग्राफी पढ्नेमा बढी रुचि राख्छु। त्यसकारण अब यो एउटा लगाव, एउटा इन्ट्रेस्ट थियो र हाम्रो हरेक आन्दोलनले नयाँ नयाँ राजनीतिक कार्यकर्ताहरू जन्माउँदो रहेछ। त्यसकारण 46 सालको आन्दोलनको परिवेशमा चाहिँ म राजनीतिमा प्रवेश गरेको, विद्यार्थी आन्दोलनमा प्रवेश गरेको भनौँ। अब मैले चाहिँ आफूलाई एउटा राजनीतिज्ञ हुन धेरै ठुलो समर्पण हुनुपर्छ, धेरै ठुलो योगदान हुनुपर्छ। हामी त्यो पगरी जसलाई पनि गुताइदिन्छौँ। म आफै पनि एकदमै चाहिँ पूर्ण राजनीतिज्ञ हुन सकिरहेको छैन, मेरो कोसिस त्यतातिर छ, हैन। त्यसकारण एउटा राजनेता मात्रै राजनीतिज्ञ हुन सक्छ। त्यसैले आफूले गर्ने प्रयास हो, मेरो सत्प्रयास त्यतातिर उन्मुख छ। जति सक्दो मैले आफ्नो इमेजलाई सुरक्षित गरेर एउटा चाहिँ असल राजनीतिज्ञको पहिचान निर्माण गर्ने मेरो प्रयास जारी हुन्छ। अब जीवनमा तपाईँले भन्नुभयो जस्तै 2.5 दशक यतै यसमै बिताइसकियो। अब यसबाट फेरि डाइभर्ट भएर अन्त जान सक्ने स्थिति छैन। अब समाजलाई केही दिएर आफ्नो लगावको सार्थकता खोज्ने प्रयत्न मेरो हुन्छ।
एक दिन मन्त्री भइनेछ, त्यसपछि वरिपरि कार्यकर्ताहरू खटनपटन गरिनेछ, दायाँ बायाँ गरेर अलिकति पैसा पनि कमाइन्छ, धन पनि कमाइनेछ, अनि अलिकति शान पनि हुनेछ, समाजमा इज्जत पनि हुनेछ, अलिकति सम्पत्ति पनि हुनेछ।
त्यो दुई चार पैसा कमाउने, हैन, अब चाहिँ घर गाडी जोड्ने, त्यो अरू पेसामा लागे पनि गर्न सकिन्थ्यो। स्कुल कलेजमा राम्रै एकाडेमिक ब्याकग्राउन्ड भएको मान्छे हो म। त्यसैले त्यो लालसा मात्रैका लागि राजनीति गरेको होइन। त्यो लालसा त अन्य क्षेत्रमा लागेर पनि पुरा गर्न सकिन्थ्यो। समाजलाई केही दिने, अरूका निम्ति योगदान गर्न सकेको मान्छे हो भन्ने इमेज बनाउने उद्देश्यले त्यो गर्न खोजेको हो। तर त्यो सजिलो छैन, अप्ठ्यारो छ। अप्ठ्याराहरूलाई पार गरेर उद्देश्यमा पुग्ने भित्री चाहना, इच्छा चाहिँ छ।
संक्षेपमा बताइदिनुहोस्, एउटा युवालाई तपाईँले भनेको जस्तै सपना पुरा गर्नको लागि, अरूको लागि योगदान गर्नको लागि, देशको लागि, देश परिवर्तनको लागि योगदान गर्नका निमित्त कस्तो किसिमका अप्ठ्याराहरू छन्? जस्तो कि पार्टीभित्र ठुल्ठुला पर्खाल लगाइएको छ, नेताहरू बुढाखाडा नेताहरूले पर्खाल बनेर बसेका छन्, नीतिहरू पर्खाल भएर बसेका छन्, हाम्रा व्यवस्था, शासकहरू, हाम्रो संरचना, के के त्यस्तो अवरोध छ जसले एउटा युवा मान्छेलाई, युवा राजनीतिज्ञलाई जसले 2.5 दशक राजनीतिमा बिताएको छ, उसलाई अगाडि बढ्नको लागि, देश परिवर्तन गर्नको लागि अप्ठ्यारो छ?
मतलब यो राजनीतिमा पुस्तान्तरण सजिलो छैन। जो मान्छे गयो त्यो मान्छे त्यहाँ बसिरहन चाहन्छ। प्रवृत्तिगत हिसाबले यस्तो मनोविज्ञानको विकास भएको छ हाम्रो राजनीतिमा। कोही मान्छे अध्यक्ष भयो 20औं वर्ष हुन्छ, महासचिव भयो 20औं वर्ष हुन्छ। त्यसरी व्यक्तिको परिवर्तन हुने नीतिगत व्यवस्था नभएको अवस्थामा पुस्तान्तरण हुँदैन। हामीले उमेरको हद तोक्नु पनि आवश्यक छैन। उमेर जन्ने हिसाबले म अरूभन्दा कान्छो हुँ, त्यसकारण मैले सुविधा पाउनुपर्छ, यो मिल्दैन। म चाहिँ अरूभन्दा योग्य हुँ भनेर प्रस्तुत, त्यो चाहिँ 70 वर्षले को चाहिँ मानव 75 वर्षको वृद्धले 35 वर्षको युवकभन्दा राम्रो काम गर्न सक्छ भने ऊ चाहिँ युवा हो, ऊ चाहिँ नयाँ हो योग्य हो।
अथवा योग्य हो।
त्यसकारण उमेर जन्ने हिसाबले रिटायरमेन्टको पनि यो व्यवहारिक हुन सक्दैन। एउटा पोजिसनमा दुई पटकभन्दा बढी बस्न नपाउने। एउटा व्यक्ति सभापति भयो, फेरि ऊ सभापति हुन त उसले पहिला सभापति हुँदा धेरै राम्रो काम गरेको हुनुपर्छ नि त। यो व्यक्ति नभएसम्म पार्टी चल्दैन, यो व्यक्ति नभएसम्म देश चल्दैन, अथवा यो व्यक्ति भयो भने अहिले 5 वर्ष भएर यति काम गर्यो, 10 वर्ष भयो भने त कायापलट गर्छ भन्ने त हुनु पर्यो नि।
अन्तिम प्रश्न, प्रदीप पौडेलको सपना कस्तो छ यो देशलाई समृद्ध बनाउने? यसका विविध आयामहरू छन् जहाँ हामी युवाहरू बेचिरहेका छौँ, सरकार नै यहाँको मानव तस्कर गरिरहेको छ, यहाँको व्यवस्थाका हर क्षेत्रहरू, एउटा स्टेटका हर फङ्सन नट बोल्टाहरू खत्तम भएर गइसकेका छन्। यस्तो देशलाई समृद्ध बनाउने सपना प्रदीप पौडेलको दिमागमा के छ?
मतलब एउटा त हामीले देशका लागि अथवा यहीँका सम्भावनाहरूलाई उपयोग गरेर आफ्नो प्रगति पनि यहीँभित्र खोज्न जरुरी छ। कुनै समय हामी चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुने चाहिँ एकदमै ठुलो उपलब्धि ठान्थ्यौँ। ब्रिटिसहरूको साम्राज्य विस्तारमा हामीले धेरै ठुलो योगदान गऱ्यौँ। त्यसपछि अहिले हामी मलेसिया बनाउने, कतार दुबई बनाउने काममा अहिले हामी लागिरहेका छौँ। यो चाहिँ त्यहाँ जाने रोजगारीका निम्ति जाने युवाको बाध्यता हो, उसको खुसी होइन, त्यो ऊ रहरले गएको होइन। मुख्य गरी हाम्रो राजनीतिले यहाँभित्रको सम्भावनालाई खोतल्न सकेन। हाम्रो राजनीतिले नेपाललाई समृद्ध बनाउने विषयमा एउटा साझा अवधारणा निर्माण गर्न सकेन। नेपाललाई समृद्ध बनाउने विषय हाम्रो राजनीतिको प्राथमिकतामा परेन। त्यसैले मलाई लाग्छ यो साझा एउटा अवधारणा निर्माण गर्न सकियो भने नेपाल बनाउन सकिन्छ। यहाँ जस्तो स्रोत साधन र भारत र चीनमा 16देखि 40 वर्ष उमेरका जनसङ्ख्या प्रशस्त छ। त्यो जनसङ्ख्याले बढी मेहनत गर्यो, त्यहाँ चाहिँ आर्थिक विकास द्रुत गतिमा भयो। हामीसँग पनि त्यो जनसङ्ख्या छ, त्यो जनशक्ति हामीसँग पनि विद्यमान छ। त्यसैले त्यो जनशक्तिलाई उपयोग गर्ने हामीले निश्चित वातावरण चाहिँ व्यवस्था मिलाउन सकेनौँ। त्यो जनशक्तिलाई उपयोग गर्ने अनि यहाँको हाम्रो रिसोर्स के हो त्यो पहिचान गरेर त्यो रिसोर्सलाई परिचालन गर्ने स्थिति निर्माण गर्न सकियो भने नेपाल बनाउन त्यस्तो गाह्रो छ भन्ने मलाई लाग्दैन। हामी रिसोर्स नै नभएको, सबै हिसाबले तन्नम, अत्यन्त केही पनि नभएको, कुनै साधन स्रोतै नभएको अवस्थामा हामी छैनौँ। प्रचुर ढङ्गले हामीसँग साधन छ। संसारमा हामीले दोस्रो भन्ने गर्छौँ, पहिलो कुन हो भनेर ठ्याक्कै त्यो मापन पनि भएको छैन। हामी जलस्रोतमा अत्यन्त सम्पन्न देश हो, तर सबभन्दा बढी महँगोमा बिजुली हामीले किन्न परेको छ। एउटा राजनीतिक कार्यकर्ताको नाताले म आफैलाई लाज लाग्छ, 16 घन्टा हामी लोड सेडिङमा छौँ। त्यसैले त्यत्रो प्रचुर साधन हामीसँग छ, तर त्यसको उपयोग गर्न हामीले सकिरहेका छैनौँ। जहाँ पानी नै छैन त्यो देशका जनताले कैयौँ गुणा सस्तोमा बिजुली उपयोग गरिरहेका छन्, 24 घन्टा बिजुली उपयोग गरिरहेका छन्। यति सुन्दर देश संसारमा कमै भेटिन्छ, तर हामीले 10 लाख पर्यटन यो देशमा भित्राउनका निम्ति पर्यटन वर्ष घोषणा गर्दा पनि सम्भव भएन। एकदमै कृत्रिम ढङ्गले बनाइएका देशहरूमा 10 करोड 12 करोड मान्छेहरू वर्षमा जाने गर्छ। भारत र चीनमा 30 करोड चिनिया चाहिँ एक वर्षमा विदेश घुम्न जान्छ। त्यो 30 करोड मध्ये 30 लाख मात्रै नेपाल ल्याउन सकियो भने हाम्रो कायापलट हुन्छ। मुख्य गरी राजनीतिले यी विषयहरूलाई प्राथमिकतामा राखेन। आर्थिक समृद्धिको मुद्दा हाम्रो प्राथमिकतामा पर्न सकेन। हामी वितरणको कुरा गऱ्यौँ, उत्पादनको कुरालाई हामीले प्राथमिकतामा राख्न सकेनौँ। त्यसैले उत्पादन सँगसँगै वितरणको कुरा पनि हामीले सँगै लिएर जानुपर्छ। त्यसैले लोक कल्याणकारी राज्य निर्माण गर्नका निम्ति, राज्यलाई विपन्नहरूका निम्ति सहयोगी बनाउनका निम्ति, गरिबहरूका निम्ति सहयोगी बनाउनका निम्ति हामीले राज्यलाई समृद्ध बनाउनुपर्छ। अहिलेको संविधानमा हामीले खान पाउने अधिकारलाई पनि सुरक्षित गरेका छौँ, लाउन पाउने अधिकारलाई पनि सुरक्षित गरेका छौँ, छानाको अधिकार, बासको बसोबासको अधिकारलाई पनि हामीले सुरक्षित गरेका छौँ। यस्तै तन्नम राष्ट्र राखेर हामीले ती अधिकार प्राप्त गर्न सक्छौँ। देशलाई समृद्ध बनाउन सकियो भने मात्रै त्यो अधिकारहरू प्राप्त हुन सक्छ। त्यसैले अहिलेको संविधान कार्यान्वयन गर्न पनि नेपाल समृद्ध हुन जरुरी छ। समृद्ध मुलुक बनाउनका निम्ति हामीसँग एउटा साझा दृष्टिकोण, साझा अवधारणा अनि हाम्रो स्रोत र साधनलाई उपयोग गर्ने हाम्रो आफ्नो विधि हुन जरुरी छ। धन्यवाद, मलाई मौका दिनुभयो।
समय दिनुभयो, आफ्नो विचार राख्नु यसको लागि।